मिटिङ गर्नु अरे। अब हामी भन्दैछौँ कि मालिकसँग बसेर मालिकले हाम्रो एरियरको पैसा हाम्रो त्यो रिटर्न गर्नुपर्ने, तपाईँको कतिजनाको पिएफ जुन चाहिँ पहिला पिएफको समस्या थियो, यो जुन चाहिँ त्यसमा भन्नुभएको थियो कि 42 लाख लास्ट मिटिङमा चाहिँ 42 लाख पैसा चाहिँ पिएफको पैसा चाहिँ यहाँनिर हालेको छैन, त्यो हाल्नुपर्छ भनेको थियो। त्यो सँगसँगै जसको पहिला वर्करहरूको जसको रिटर्न गर्नुपर्ने थियो पिएफको पैसा, त त्यो रिटर्न गर्नुपर्ने 4 लाख समथिङ पैसा भनेको थियो, त्यो पनि हालेको थियो। हो त्यही कारण आज गएर चाहिँ तपाईँहरू आज यहाँ बसेर हामी भित्र गएर जो जो जान्छ भित्र गएर चाहिँ पिएफको समस्या सबैभन्दा डरलाग्दो समस्या रहेको छ यहाँ बगानमा, ग्रेच्युटीको समस्या पुरा समस्या रहेको छ यहाँ बगानमा। हाजिरा त बिस्तारै बिस्तारै गर्दै क्लियर हुँदैछ। यहाँ पिएफको समस्या, ग्रेच्युटीको समस्या यस्तो डरलाग्दो भारी घारी छ यहाँनिर। यस्तो घारीमा कसरी पत्ती आइन्छ? प्रोडक्सन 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 भनिरहन्छ। तपाईँहरूले त हुरीबिजीमा काम गरेकै हो। एक दिन आज हामीले पत्ती नटिप्दा एब्सेन्ट गर्दाखेरि प्रोडक्सनको टेन्सन आएछ म्यानेजर। हामीले के गर्न खोजेको हौँ? हामीले ठिक यही गर्न खोजेको हौँ कि तपाईँहरू श्रमिकहरू हो, तपाईँहरूको हातमा श्रम छ, मालिकको हातमा पैसा छ। तपाईँहरूको श्रम बिना यो फ्याक्ट्री चल्दैन, तपाईँहरूको श्रम बिना यो कमान चल्दैन। यो फ्याक्ट्री, यो कमान, यसलाई जोगाउने हाम्रो कर्तव्य हो। तर हाम्रो श्रमको सठिक मूल्य खोज्ने, आवाज उठाउने यसको कर्तव्य पनि तपाईँहरू श्रमिककै हो। र तपाईँहरू श्रमिकहरू यसको निम्ति अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई नाक ठोकेर भनिदिन्छु, दार्जिलिङ तराई डुवर्समा विभिन्न विभिन्न मान्छेहरू तपाईँहरूको आन्दोलन, तपाईँहरूको सङ्ग्राम, तपाईँहरूको सङ्घर्षमा एकसाथ भएर उभिनेछ। यो कुरा ग्यारेन्टी हो।
हाम्रो एकता चाहिँ अब ठिकै राम्रो हो। यसरी एकता भएको सबैजना यसरी नै सधैँभरि चाहिँ अब एकता भएर चाहिँ आफ्नो माग खोज्नुपर्छ। त्यहाँनिर भनेको छौँ हाम्रो छाता तिर्पलहरू सब हराइसक्यो सर तपाईँ आएकोबाट भनेर त्यो पनि भनिदिएको छु मैले। हो, अब हेरौँ न के भन्दो रहेछ सरले। हो, छाता तिर्पल त्यो पनि कुरा गरेँ मैले, सबै हराइसकेको छ सर भनेर भनेको छु मैले। हो,
होइन, अब हामी उयो चाहिँ गर्नु हुँदैन है, तातो रिस चाहिँ गर्नु भएन। हाम्रै कमान हो, हाम्रै फ्याक्ट्री हो। तलमाथि केही भने हाम्रै लाग्छ, हामीलाई उयो हुन्छ होइन। हामी शान्तिपूर्वक है, तातो रिस नगरी, तोतो मोमो मिसबिहेभ नगरिकन सल्लाह गरौँ न ल, त्यसो गर्नुपर्छ।
त्यसो गर्नुपर्छ। हुन चाहिँ अब मैले भनिहालेँ, जतिजना बोलाएको छ त्यतिजना नजाउँ, तपाईँको अधिकार हो, तपाईँले खोज्नु भएको हो र तपाईँलाई पस्नु मन लाग्छ तपाईँको अधिकार हो, सुन्नु मन लाग्छ तपाईँको अधिकार हो। सबैजना सुन्नुपर्छ, यो सुनेर जानुपर्छ। नागा बसेर हामीलाई 250 रुपियाँको माया मारेर आज आएको छौँ, सुन्नुकै लागि आएको हो, त्यो सुनेरै जानुपर्छ। मैले चाहिँ त्यही भन्छु।
कानुन नमान्ने चाहिँ को? हामी कि मालिक, सरकार? हामी तिनीहरूलाई प्रश्न उठाउन चाहन्छौँ। हामी यो पानी झरीमा आएर सबैजना आफ्नो दिनको जुन ज्याला त्यो छोडेर पनि भेला भएको छ, यो सन्देश दिनुको लागि कि हामी एकजुट छौँ र मजदुर एकताबाट हामी हाम्रो अधिकार जितेरै छोड्छौँ।